यो चाहिँ पागलपन हो। जस्तै केही मान्छेहरू उसलाई त गाली गरेर नेगेटिभ कनोटेसन हो नि झोले भनेको त नराम्रो परिभाषा हो त्यो। समाजमा कन्फ्युजन जति क्रिएट हुन्छ त्यत्तिकै मार्क्सवाद के अरे माओवाद बलियो हुन्छ भनिन्छ। माओले पनि समाजमा कन्फ्युजन क्रिएट गरेरै सत्ता लिएका हुन्। केही माओ सेतुङले भने जस्तै कन्फ्युजन क्रिएट गर र पिपुललाई ड्र्याग गर, उज्यालो चाहिँ तिमी मात्रै देखाऊ भने हो। जसरी राति बल्ब बालिदिएपछि किराहरू आउँछन् नि, त्यो बल्बमा टेक्नलाई उज्यालोतिर आउँछन् नि, हो जनता तिनी किरा हुन् भने हो यो। अदालत कसको छ? काङ्ग्रेस एमालेका सदस्य, पार्टी सदस्यहरू अदालतमा छन्। पुलिस कसको छ? काङ्ग्रेस एमालेको गुलामी गरेरै पुलिसको हाकिम हुने हो। सेना कसको नियन्त्रणमा छ? सरकारको नियन्त्रणमा छ। तपाईँको शैक्षिक संस्थाहरू, स्कुलहरू कसको नियन्त्रणमा छन्? प्राइभेट स्कुलहरू कसको नियन्त्रणमा छन्? एमाले काङ्ग्रेसको। सरकारी क्याम्पसहरू कसको नियन्त्रणमा छन्? एमाले काङ्ग्रेसको, माओवादीको। अनि धार्मिक संस्थाहरू कसको नियन्त्रणमा छन्? काङ्ग्रेस एमालेको। शैक्षिक संस्था, धार्मिक संस्था अनि संरचनाहरू, सरकारका संरचनाहरू, आयोगहरू कसको कन्ट्रोलमा छन्? अनि डराउँछ कोही? किन डराउने? प्रचण्डजी यसरी दुई किसिमले दुई धारे तरवाल भएर प्रचण्डजी दुवैतिर छप्काउँदै हिँड्दै हुनुहुन्छ। एकातिर काङ्ग्रेस एमालेलाई बदनाम गर्ने र अर्कोतिर माओवादीहरूलाई नियन्त्रण लिने सोचमा प्रचण्डजी देखिनुहुन्छ। र फेरि एकचोटि आउँदो चुनावमा सकभर लार्जेस्ट पार्टी बनाउने, यदि लार्जेस्ट पार्टी बनाउन सकिएन भने फेरि अर्को किसिमको विद्रोहको लागि जनता त तयार गर्नै छ।
डाक्टर गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो सरकारमा पनि विशेष गरेर एमाले म झोले हुँ भन्ने तरिकाको भारतीय प्रधानमन्त्री मोदीले मैं चौकीदार हुँ भन्ने तरिकाको कपी पेस्ट गरिरहेको छ हैन। यो घटना चाहिँ सामान्य हो राजनीतिमा?
होइन, यो चाहिँ के हो भने तपाईँको यो अत्यन्तै गलत म्याडनेस भन्छु म। यो चाहिँ पागलपन हो। जस्तै केही मान्छेहरू उसलाई त गाली गरेर नेगेटिभ कनोटेसन हो नि झोले भनेको त नराम्रो परिभाषा हो त्यो, होइन? झोला बोकेर हिँड्ने, तर त्यही झोलाभरि एकाउन्ट चेकहरू राख्ने र पैसा जति सबै ब्याङ्कमा राख्ने, त्यसरी तिमी सामन्ती हौ, शोषक हौ भनेर भने हो, कोनोटेसनमा भने हो त्यो। त्यसैले त्यो नराम्रो कुरो म हुँ भनेर सार्वजनिक रूपमा स्वीकार गरिसकेपछि त यो त कारबाहीको भागी हुनुपर्छ। यो झोलेको जुन नेगेटिभ जस्तै गुन्डा, गुन्डा भन्ने नराम्रो शब्द हो नि त, फलानु त गुन्डा भएछ भन्यो भने त्यो नराम्रो हो। तर कसैले हो म गुन्डा के गर्छस् भन्यो भने के गर्ने हो? त्यसलाई कारबाही गर्नुपर्छ पर्दैन? कसैले चोर हो होइन, हामीले चोर भन्यौँ, त त चोर रहेछस् भनेर भन्यौँ, उसले छाती पिटेर हो म चोर हो के गर्छौ भन्यो भने के गर्ने हो?
यो त म भ्रष्टाचारी हुँ भनेको जस्तै हो होइन?
हो तिमी भ्रष्टाचारी हौ भन्यो कसैले।
यसले प्रमाणित चाहिँ के गर्न खोजे प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले?
अब उहाँको त आफ्नो कुरा होला, तर म के भन्छु भने यो पागलपन हो। जस्तै केही राजावादीहरूले मैले सुनिराखेको छु अहिले, हो हामी राजावादी हौँ, हामी दास हौँ भनेर कसै कसैले भाषण गरेको सुन्छु। त्यो पागलपन हो, त्यो भक्तिको पागलपन हो, म्याडनेस। यो म्याडनेसको यसको मेन्टल उपचार मात्रै हो, मेडिकेसन मात्रै हो, यो म्याडनेस हो।
गणतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ होइन, यो स्वतन्त्रतालाई बचाउन सकिन्छ कि सकिँदैन?
हो
बचाउनु पर्छ कि पर्दैन?
होइन, नबचाइकन सुखै छैन नि। फ्रिडम त हाम्रो त ज्यान हो नि त, इन्डिभिजुअल लिबर्टी फ्रिडम भने त होइन, त्यो त कसैलाई दिन सकिँदैन नि। यो फ्रिडम हामी फ्रिडमवादी हौँ, हामी स्वतन्त्रता चाहन्छौँ होइन, उन्मुक्त समाज चाहन्छौँ, सम्पन्न समाज चाहन्छौँ। त्यसैले यसमा त पछाडि फर्किने कुरै छैन, यो त अगाडि बढ्ने नै हो।
असहज परिस्थिति छ अहिले होइन, टकरावको स्थिति जस्तो पनि छ।
हजुर,
यो अवस्थामा यस्ता अभिव्यक्तिहरू सार्वजनिक हुँदा के मेसेज चाहिँ के दिन खोजेको?
होइन, यसले एउटा कन्फ्युजन तयार गर्छ समाजमा। र तपाईँलाई म मार्क्स के अरे माओ सेतुङको एउटा उदाहरण म भन्छु। समाजमा कन्फ्युजन जति क्रिएट हुन्छ त्यत्तिकै मार्क्सवाद के अरे माओवाद बलियो हुन्छ भनिन्छ। माओले पनि समाजमा कन्फ्युजन क्रिएट गरेरै सत्ता लिएका हुन्। समाजमा कन्फ्युजन क्रिएट गर्ने, सबैको विषयमा भ्रम सिर्जना गरिदेऊ र भ्रमित मान्छेले दिशा देख्दैन, कुइराको काग बनाइदेऊ सबैलाई, र त्यसले सही दिशा देख्दैन।
जसले यसो टुकी देखाइदिन्छ त्यतै लाग्छ। हो, तिमीले टुकी देखाउनुपर्छ त्यो अँध्यारोको मानिसलाई, त्यसलाई पहिला भ्रम तयार गरिदेऊ र त्यो भ्रममै शासन गर, तिमी स्थापित हुन्छौ भनेर माओसेतुङले कल्चरल रिभोल्युसनमा भन्नुभएको छ र त्यही कुरो नेपालमा पनि लागू भइराखेको छ। त्यसैले नेपालमा जति भ्रम तयार भयो, यो कन्फ्युजनले माओवाद बलियो हुँदै जाने हो, मार्क्सवाद बलियो हुँदै जाने हो। जति क्ल्यारिटी भयो, समाज जति क्रिस्टल क्लियर हुन्छ, त्यत्तिकै मार्क्सवाद कमजोर हुन्छ, माओवाद कमजोर हुन्छ। त्यसैले यो समाजलाई एक किसिमका मान्छेले समाजलाई क्लियर हुनै दिँदैनन् कहिल्यै पनि, किनकि जानी नजानी लेफ्टबाट वा राइटबाट यो देशलाई क्रमशः अँध्यारोतिर लिएर जाने होइन, एउटा कम्युनिस्ट शासनतिर लिएर जाने साजिस अहिले जो भइरहेको छ, यो कन्फ्युजन तयार गरिदिएर यो गलत हो र जनताले यो कुरो बुझ्नुपर्छ।
अहिले जस्तो वाइसिएलहरू पनि त्यत्तिकै होइन एग्रेसिभ रूपमा आइरहेका छन् काठमाडौँ केन्द्रित भएर।
हजुर,
केही समय अगाडि प्रचण्डले यो जेठ 15 गते राजावादी विरुद्ध वाइसिएल परेको हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्ति अहिले साँच्चै व्यावहारिक रूपमा पनि लागू भइरहेको छ होइन?
होइन, हुनसक्छ उनलाई वाइसिएलको एक्टिभिटी चाहिएको छ, किन सत्ता बाहिर छन् होइन। र नेकपा माओवादीलाई अथवा जुन कम्युनिस्ट पार्टीहरूका साथीहरू हुनुहुन्छ, कम्युनिस्ट पार्टी को चाहिँ के हुन्छ भने म अलिकति तपाईँलाई सिद्धान्तसँग जोड्छु। यो लोकतान्त्रिक गणतन्त्र मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्त अनुरूपको व्यवस्था होइन। यो कुरो बुझ्नु भएन। यो व्यवस्थाले बीपीको उपन्यास पढेर पनि यो व्यवस्था चल्दैन, पुष्पलालको कम्युनिस्ट घोषणापत्र पढेर पनि यो लोकतान्त्रिक व्यवस्था चल्दैन। लोकतान्त्रिक व्यवस्था चल्नको लागि यो पश्चिमाहरूको अभ्यास हो, नेपालको अभ्यास होइन, हामी नेपालीको अभ्यास होइन। हामी नेपालीहरू त राजतन्त्रमा अभ्यस्त भयौँ। कहिले किराँतले शासन गरे यहाँ, कहिले मल्लले गरे, कहिले लिच्छवीहरूले गरे होइन, कहिले गोपाल वंशीले गरे होइन। हामीले इतिहास पढ्दै आएको होइन, कहिले शाहहरूले गरे। यो त हामी, हाम्रो ब्लड, हाम्रो रगत, हाम्रो माइन्डसेट हजारौँ वर्षदेखि राजतन्त्रसँग बढी सम्बन्धित छ। गणतन्त्र भने चाहिँ हाम्रो अभ्यास होइन, गणतन्त्र भने चाहिँ पश्चिमाहरूको अभ्यास हो। यो गणतन्त्र ल्याउनको लागि यो गणतान्त्रिक व्यवस्थामा चाहिँ तपाईँको प्लेटोको रिपब्लिकमा आधारित छ यो गणतन्त्र होइन, प्लेटोको रिपब्लिक भन्ने किताबमा आधारित छ। तपाईँको जन लकेको होइन, जन लकेको लिबर्टीसँग यसको सम्बन्ध छ, आदम स्मिथको इकोनोमिक फ्रिडमसँग यसको सम्बन्ध छ, रुसोको सोसल कन्ट्र्याक्ट थ्योरीसँग यसको सम्बन्ध छ। त्यसैले हामीले यो गणतन्त्र चलाउनलाई के गरेछौँ भने तपाईँलाई म सर्टकटमा भन्छु, मार्क्सको किताब बोक्यौँ, गणतन्त्र चलाउन खोज्यौँ, बीपीका उपन्यास पढ्यौँ, गणतन्त्र चलाउन खोज्यौँ, माओसेतुङका रेड बुक पढ्यौँ, गणतन्त्र चलाउन खोज्यौँ। त्यसैले कन्ट्राडिक्ट गर्यो। यो गणतन्त्रले फङ्सन गर्न नसक्नुको कारण यो हो। हामीले हेर्नु पर्थ्यो के यो हाम्रो अभ्यास होइन, यो पश्चिमाहरूको अभ्यासबाट आएको हो। र हामीले पढ्नुपर्ने चाहिँ के थियो? आदम स्मिथको इकोनोमिक फ्रिडम पढ्नुपर्ने थियो होइन, प्लेटोको रिपब्लिक पढ्नुपर्ने थियो, रुसोको सोसल कन्ट्र्याक्ट थियोरी पढ्नुपर्ने थियो, आदम स्मिथको के अरे यो माल्थसको पपुलेसन स्ट्राटेजी पढ्नुपर्ने थियो। हामीले पढ्नुपर्ने ती किताबहरू थिए। कुरा बुझ्नु भएन? मिल्टन फ्रिडम्यानको न्यू इकोनोमिक भिजन पढ्नुपर्ने थियो। हामीले पढ्यौँ के? मार्क्सको किताब पढ्यौँ, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र चलाउन खोज्यौँ। बीपीलाई पढ्यौँ, डेमोक्रेटिक सोसियलिजम भनेर पढ्यौँ, गणतन्त्र चलाउन खोज्यौँ। त्यसैले हाम्रो गणतन्त्रले फङ्सन गर्न सकेन। तसर्थ साथीहरू जो जो कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरू यो व्यवस्थालाई समाजवादी गणतन्त्रमा लान चाहनुहुन्छ। अहिलेको युद्धै त्यही हो। यो उहाँहरूले समाजवादी गणतन्त्रमा लान चाहनुहुन्छ, खास गरिकन प्रचण्डजीहरू, नेकपा माओवादी यो वा त्यो रूपमा, चाहे संसदमाबाट सम्भव भए संसदबाट, नभएदेखि सडकबाट, दुइटै मोर्चा मार्फत आफ्ना जनसङ्गठनको आधारमा, विभिन्न सङ्गठनहरूको आधारमा यो डेमोक्रेसीलाई ड्र्याग गर्दै समाजवादी लोक गणतन्त्रमा उहाँहरू लिएर जानु चाहनुहुन्छ र त्यसको निम्ति कन्फ्युजन जरुरत हुन्छ। समाजलाई विघटित समाजको आवश्यकता हुन्छ समाजमा डेलीमा क्रिएट नगरिकन यो उद्देश्य पुरा हुँदैन। त्यसैले त्यो डेलीमा त्यो कन्फ्युजन होइन, त्यो भ्रम तयार गर्ने काम एकातर्फ राजावादीहरूले गरेका छन्, अर्कोतर्फ त्यसैको आधारमा टेकेर सरकार डेलिभरी दिँदैन, सरकारले होइन डेलिभरी दिँदैन, जनतालाई सन्तुष्ट पार्न सक्दैन, राजावादीहरू त्यसको आधारमा कन्फ्युजन क्रिएट गरिरहेका छन् र त्यसको लाभ माओवादी साथीहरूले लिने सम्भावना मैले देखेको छु। त्यसैले तपाईँले भनेको जस्तो यो व्यवस्थाले फङ्सन गर्न नसक्ने होइन र वाइसिएलहरू एक्टिभ हुने, भोलि वाइसिएलले 62 साल अगाडिकै स्थिति अथवा 65-66 सालसम्मकै स्थितिमा वाइसिएल जाँदैन भन्न सक्ने स्थिति पनि छैन र माओवादी त्यसरी जान सक्दैन भन्ने स्थिति पनि छैन। पहिला त माओवादीको विरुद्ध हतियार प्रयोग भएकै हो, सेना र पुलिस खटिएकै हो त्यसको विरुद्ध होइन, तर अहिले त त्यो पनि सम्भावना छैन। यो व्यवस्थाले तपाईँलाई हतियार, जनताको विरुद्ध हतियार प्रयोग गर्ने छुट दिँदैन। त्यतिखेर के गर्नुहुन्छ तपाईँ? त्यसैले अहिले त ठ्याक्कै एक्ज्याक्टली अहिले त ठ्याक्कै माओ सेतुङले भने जस्तै कन्फ्युजन क्रिएट गर र पिपुललाई ड्र्याग गर, उज्यालो चाहिँ तिमी मात्रै देखाऊ भने हो।
अहिलेको अवस्था पानी धमिलो।
जसरी राति बल्ब बालिदिएपछि किराहरू आउँछन् नि, त्यो बल्बमा टेक्नलाई उज्यालोतिर आउँछन् नि, हो जनता तिनी किरा हुन् भने हो। यो मान्छे तिनी किरा हुन्, रोजगारी छैन, खाना छैन, विदेश नगइकन यहाँ बाँच्न सक्ने स्थिति छैन, मान्छे के हुन्छ त अनिखेरि? जसले पैसा दिन्छ त्यतै जान्छ। माओवादीसँग पैसा छ, इन्टरनेसनल नेटवर्क छ। त्यसैले मैले बडो देशको यदि यो लोकतान्त्रिक गणतन्त्रलाई सही दिशामा हामीले लान सकेनौँ भने देश चाहिँ अन्धकारतिर पस्ने मैले सम्भावना बढी देखेको छु अहिले।
अहिले जस्तो यो राज संस्था पुनर्स्थापनाको लागि जो आन्दोलन चलिरहेको छ, यसले चाहिँ हैन सत्ताधारी अथवा सत्तासीन सत्तारूढ पार्टीहरूलाई, सरकारलाई नै अप्ठ्यारो स्थितिमा पारिरहेको छ। तर त्यो सरकारको करप्सनका केसहरू हैन, डेलिभरी फङ्सन, ती हरेक कुराहरूमा कमजोर प्रदर्शन छ, सुशासन छैन भन्ने पनि हुन्छ। यो अवस्थामा नेतृत्वलाई कुनै डर छैन? किन यति बेफिक्री रह्यो सरकार?
होइन, तपाईँहरूले के कुरो बुझ्नुपर्छ भने अहिले तपाईँ अदालत कसको छ? काङ्ग्रेस एमालेका सदस्य, पार्टी सदस्यहरू अदालतमा छन्। पुलिस कसको छ? काङ्ग्रेस एमालेको गुलामी गरेरै पुलिसको हाकिम हुने हो। सेना कसको नियन्त्रणमा छ? सरकारको नियन्त्रणमा छ। तपाईँको शैक्षिक संस्थाहरू, स्कुलहरू कसको नियन्त्रणमा छन्? प्राइभेट स्कुलहरू कसको नियन्त्रणमा छन्? एमाले काङ्ग्रेसको। सरकारी क्याम्पसहरू कसको नियन्त्रणमा छन्? एमाले काङ्ग्रेसको, माओवादीको। अनि धार्मिक संस्थाहरू कसको नियन्त्रणमा छन्? काङ्ग्रेस एमालेको। शैक्षिक संस्था, धार्मिक संस्था अनि संरचनाहरू, सरकारका संरचनाहरू, आयोगहरू कसको कन्ट्रोलमा छन्? अनि डराउँछ कोही? किन डराउने? कसले के गर्छ? हुज फादर what vitamin? कोही छ गर्ने? त्यसैले बेफिक्र छन् उहाँहरू। अनि भोट पनि कसले हाल्छ? 50 लाख कार्यकर्ता छन् हाम्रो, 1.5 करोड जति कास्टिङ हुन्छ जम्मा, होइन? एकजना मान्छेले श्रीमती त होला नि त, उसको घरमा बा होला, आमा होला, हाल्दा पुग्यो त, तिनजनाले हाल्दा 1.5 करोड भोट कास्टिङ भएन। 28 लाख एमालेको पनि आउने भयो, 10 लाख त एमालेसँग कार्यकर्तै छन्, 10 लाख 27-28 लाख काङ्ग्रेसको भोट छ, 10 लाख उसँग पनि होलान्, माओवादी छन् 7-8 लाख कार्यकर्ता छन्, अहिले त बढाएको भन्ने हल्ला पनि सुनिएको छ, 12-13 लाख भोट हो, 8 लाख कार्यकर्ता छन्, 12 लाख भोट छ, के फरक पर्यो त भन्दाखेरि तपाईँ यति धेरै क्याडरिजम छ हामी कहाँ, कार्यकर्ता हाबी छन् कि यो व्यवस्था यिनै कार्यकर्ताले फाले भने मात्रै सम्भव हो। र मैले सम्भावना के दिएको छु भने राजावादीहरूले गल्ती गर्दैछन् के कुरोमा भने राजावादीहरूको कारणले काङ्ग्रेस एमाले माओवादी एक ठाउँमा आएर यसलाई यो अहिलेको जुन फ्रिडम छ, हामीले अलिकति रिलेटिभली जुन फ्रिडम इन्टरटेन गरिरहेका छौँ, यो फ्रिडम सरकार जति अस्थिरता भयो सरकार त्यत्तिकै निरङ्कुश हुँदै जान्छ र तपाईँ हाम्रा स्वतन्त्रताहरू खोसिँदै जान्छन् र जति स्वतन्त्रता खोसिँदै गयो त्यत्तिकै देश निरङ्कुशकरण हुँदै जान्छ। र त्यो निरङ्कुशकरण भनेको नेपालमा सैनिक शासन पनि सम्भव छैन, होइन, अर्को कुनै तानाशाह जन्मिने सम्भावना पनि छैन। त्यो निरङ्कुशता भनेको कम्युनिस्ट निरङ्कुशता नै हो र समाज बिस्तारै कम्युनिस्टकरण नै हुने हो।
अहिले जस्तो भिजिट भिसालाई लिएर पनि संसद नै अवरुद्ध छ, यसलाई हामीले गम्भीरताका साथ लिनुपर्छ।
यो त वाहियात काम हो। किन तपाईँको संसदले गर्नुपर्ने धेरै कामहरू छन् होइन। कर्मचारीले कतै बदमासी गरेको छ होइन, त्यो हेरे भइहाल्यो, अदालतमा टेस्ट हुन्छ होइन, उसको बयानबाट मन्त्री आउने रहेछ, मन्त्री तानिन्छ होइन, मन्त्री गएकै जेल पनि गएका छन् यहाँ। त्यसैले त्यो एउटा त यो त्यान्द्रो समातेर खालि आतङ्क सिर्जना गर्ने र यो व्यवस्थाको बदनाम गर्ने काम उहाँहरूले गरिरहनु भएको छ।
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, अनुसन्धानमा आउनुपर्छ भन्छ नि त प्रतिपक्षले।
दुइटै कुरो छ यसमा। होइन, नैतिकता भनेको चाहिँ व्यक्तिमा भर पर्ने कुरो हो। अनि तपाईँले नैतिकता चाहिँ कोसँगबाट खोजिरहनु भएको छ होइन?
जो सरकारले पहिला नैतिकता खोजेको थियो सदनबाटै त्यही ए
एक्ज्याक्टली जो मान्छे अनैतिक छ, कहिल्यै नैतिकता उसँग उसले देखाउनु परेन, त्यो मान्छेबाट तपाईँ नैतिकता खोजेर जनताका कामहरू सबै पेन्डिङमा पार्नुहुन्छ। त्यसैले त्यसलाई त तपाईँ सक्नुहुन्छ, जस्तै सत्ताले सक्दो रहेछ नि त। सत्ताले अहिले रविजीहरूलाई जेल हालेको छ, काङ्ग्रेस एमालेलाई का पनि नेताहरू केही जेल गएका छन् होइन, केही फरार पनि छन्।
फरार पनि छन्
हो, सक्दो रहेछ नि त सरकारले त। तपाईँ सही सरकार बनाउनुहोस् न, अहिलेका सबै मान्छे जेल हाल्नुहोस् न, यी सबै जेल जान्छन्।
जस्तो तपाईँले भनिराख्दा पछिल्लो समय 64 सालदेखि यता 14 जना गृहमन्त्री फेरबदल भएछ। यसमा पनि सबैभन्दा हाइएस्ट, सबैभन्दा धेरै अध्यागमनबाट भिजिट भिजामा विदेश जाने, दुबई, कुवेत लगायत देशहरूमा जाने, अमेरिका यता क्यानाडातिर जाने, यसमा सबैभन्दा धेरै चाहिँ बालकृष्ण खाँडको 2.5 लाख जति गएको रहेछ। त्यसमा गृहमन्त्री रमेश लेखकको हाराहारी 2.5 लाख, रवि लामिछानेको पनि उत्तिकै गाह्रै छ। अनि तपाईँको चाहिँ रामबहादुर बादल थापाको अलिक थोरै रहेछ, पहिलो गृहमन्त्री भएर होला। अब यसमा चाहिँ तानिने अनुसन्धान गर्दै जाँदाखेरि भोलिको दिनमा गएर मन्त्री तानिने अवस्था आयो भने सबै तानिने रहेछ नि त, फेरि
एक्ज्याक्टली
सबै
खुलेको मात्रै रहेछ बाटो।
हो।
पार्टीका।
त्यसैले अहिले तपाईँले संसद बन्द गरेर यो व्यवस्थाको होइन किन मकरी गर्नुहुन्छ, किन हाँसोको पात्र बनाउनुहुन्छ? तपाईँ छानबिन गर्नुहोस्, सबै जेल जान्छ।
यो के
एउटा त जेलमै छ क्यारे, एउटा निस्किया छ होइन, त्यो के खाँड भन्ने बाहिर निस्किया छ क्यारे, रवि लामिछाने त जेलमै छन् होइन।
जस्तो यो तानिने क्रमलाई देख्दाखेरि अहिले हिजो बैठक बस्यो, 3 दलको बैठक बस्यो, अलिकति प्रचण्ड प्रतिपक्षको लचिलो भएको हो यो तानिने सम्भावना बढेकोले गर्दाखेरि। तिनटै दलको, यही तिनवटा दलको त छन्।
अब प्रचण्डको दुईतिर तीर छ अहिले। एकातिर उनी आफू भ्रष्टाचार विरोधी भनेर आफूलाई स्थापित गर्न चाहन्छन् होइन। केही मान्छेलाई म फाइल खोल्दै थिएँ, मलाई टिक्न दिएनन् भनेर उनी भाषण गर्दै हिँडेका छन्। त्यसैले उनी आफूलाई भ्रष्टाचार विरोधी नेताको रूपमा स्थापित हुन खोजिराखेका छन्, जुन कुरो सही छैन होइन। र अर्कोतर्फ उनी म गणतन्त्रको पिता हुँ भनेर अर्को परिचय पनि दिन खोजिरहेका छन्। गणतन्त्र प्रचण्डकै कारणले आएको हो भनेर उनी भाषण गर्दै हिँडेका छन् अप्रत्यक्ष रूपमा होइन।
त्यो असत्य हो त?
र आंशिक रूपमा उनले नेतृत्व गरेकै पार्टीबाटै गणतन्त्र आएको हो, त्यसमा चाहिँ दुई मत छैन। उनकै कारण, उनको एउटा महत्त्वपूर्ण कारण छ। इतिहासमा विभिन्न पात्रहरूको पृथ्वीनारायण शाहको कारणले देश एकीकरण भएको हो होइन। अब के पृथ्वीनारायण शाहले चाहिँ ब्याज खाइरहने हो र उनका सन्तानले? राजनीतिमा त्यस्तो हुँदैन हो, एउटा एउटाले कन्ट्रिब्युट हुन्छ होइन। आइन्स्टाइनले एउटा सिद्धान्त निकाल्नुभयो, त्यो सिद्धान्तले थुप्रै चिज बने अहिले होइन। हकिन्सका अनेक सिद्धान्तहरूले थुप्रै कुरा बनेका छन्, जेम्स वाटका अनेक सिद्धान्तले थुप्रै कुरो बनेका छन्। त्यसो भए के त्यसको पेटेन्ट राइट चाहिँ तिनीहरूलाई मात्रै जान्छ र क्रेडिबिलिटी तिनीहरूलाई मात्रै जान्छ र? जाँदैन। त्यसैले यो आइडिया भनेको एउटा देशको पनि हुँदैन, विचार भनेको एउटा देशको पनि हुँदैन, र विचार, सिद्धान्त, प्रिन्सिपल त्यो एउटा व्यक्तिको निजी हुँदै हुँदैन। त्यसो भए पुष्पलाल नेवार थिए, कम्युनिस्टको सिद्धान्त नेवारको मात्रै पेटेन्ट राइट हो र? होइन होला नि। बीपी बाहुन थिए, कोइराला थिए, त्यसो भए काङ्ग्रेस पार्टी कोइरालाको मात्रै हो, पेटेन्ट राइट छ उनीहरूसँग? छैन। त्यसैले हामीले के बुझ्नु पर्यो भने जसरी अहिले उहाँहरू प्रचण्डजीहरू होइन नेकपा माओवादीको कारणले हो लिड उहाँले गर्नुभयो, तर त्यहाँ मारिन त सर्वसाधारण मारिएका छन्, जनजातिको नाउँमा मारिएका छन् होइन, सेना र पुलिसको नाउँमा मारिएका छन्, मान्छे विस्थापित भएका छन्। त्यो आम नेपाली नागरिक इन्भल्भ भएर काङ्ग्रेस र एमाले माओवादी सहितका विभिन्न राजनीतिक दलहरू आम नागरिक मिलेर गणतन्त्र आएकै हो। यद्यपि उनको रोल महत्त्वपूर्ण छ, त्यसमा अन्डर एस्टिमेट गर्नुपर्ने कुनै कुरो छैन।
प्रचण्डजी यसरी दुई किसिमले दुई धारे तरवाल भएर प्रचण्डजी दुवैतिर छप्काउँदै हिँड्दै हुनुहुन्छ। एकातिर काङ्ग्रेस एमालेलाई बदनाम गर्ने र अर्कोतिर माओवादीहरूलाई नियन्त्रण लिने सोचमा प्रचण्डजी देखिनुहुन्छ र फेरि एकचोटि आउँदो चुनावमा सकभर लार्जेस्ट पार्टी बनाउने, यदि लार्जेस्ट पार्टी बनाउन सकिएन भने फेरि अर्को किसिमको विद्रोहको लागि जनता त तयार गर्नै छ। त्यसैले उहाँ त्यो अभियानमा अहिले लाग्नु भएको देखिन्छ।
नेपालको राजनीतिको विषयमा हामी अन्तमा नेपाली जनता जो दुई भागमा विभाजित छन् अहिले, राजतन्त्र र गणतन्त्र भन्नेमा, यो दुवै पक्षलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
हजुर हजुर। राजतन्त्रवादी साथीहरूलाई मेरो आग्रह के छ भने यो व्यवस्थामा दल खोल्ने छुट छ, प्रधानमन्त्री हुने छुट छ, राष्ट्रपति हुने छुट छ। हिजो व्यवस्था परिवर्तन किन भयो भने दलीय आधारमा मान्छेको विचार र सिद्धान्तको आधारमा चुनावमा भाग लिन पाइँदैन थियो, वाक स्वतन्त्रता थिएन, होइन? राजाहरूको गुणगान गाउनु पर्थ्यो कुनै एउटा व्यक्तिको, कुनै एउटा परिवारको, होइन? जुन परिवार नैतिक छैन तिनीहरूको गुणगान गाउन व्यस्त हुनु पर्थ्यो। त्यसैले एउटा व्यक्ति नेता एउटा व्यक्ति मात्रै हुन्थ्यो राजतन्त्रमा। नेता कोही हुन्थ्यो भने एउटा व्यक्ति हुन्थ्यो, किनकि उसले आफ्नो अनुकूलमा प्रधानमन्त्री चेन्ज गर्ने, उनले आफ्नो अनुकूलमा मन्त्रीहरू बनाउने, त्यसो गर्थ्यो। त्यो व्यवस्था फालियो, होइन? तर अहिले यो व्यवस्थामा त्यस्तो केही गर्नु पर्दैन। जनताबाट निर्वाचित हुने हक जम्मैलाई छ, राष्ट्रपति हुने हक पनि छ र तपाईँको प्रधानमन्त्री हुने हक छ, क्याबिनेट सञ्चालन गर्ने हक छ। र म तपाईँलाई भारतको एउटा इक्जाम्पल दिउँ, छोटो इक्जाम्पल। भारतमा पनि नेपाल जस्तै राजा राज्य रजौटाहरू नै थिए, ती एकीकरण भए, भारतले एकीकरण गर्यो र संयुक्त सङ्घ बन्यो भारत। त्यसमा फेरि ती राजाहरूले मेरो राज्य चाहिँ म फेरि राजा हुन चाहन्छु, श्रीपेच मलाई लगाइदेऊ भनेर कहिल्यै भनेनन्। उनीहरू डेमोक्रेटिक प्रोसेसमा छिरे र विभिन्न पार्टीहरूमा छिरे, कसैले आफैले पनि राजनीतिक दल खोले र शासनमा कन्टिन्यू उनीहरू छन्। अहिले भारतमा विभिन्न राजाहरू भारतको राजनीतिमा छँदैछन्। तपाईँको क्युबामा ठ्याक्कै राजा हटाए, तर राजाले राजनीति गरे, राज संस्थाले राजनीति गर्यो र पछि फेरि राज संस्थाकै रूपमा जनताले त्यसलाई फर्काए, किन उसले राजनीति गर्यो। त्यसैले तर नेपालमा चाहिँ सर्लक्क मलाई पगरी राजा बनाइदेऊ अनि मलाई संवैधानिक बनाऊ, म केही गर्दिनँ, होइन, म चुप लाएर बस्छु अनि देश बन्छ भन्ने कुरो मेरो विचारमा सही छैन र यो भ्रमपूर्ण तरिका हो। संवैधानिक राजाले गर्ने नि केही होइन। संवैधानिक राजा यो व्यवस्था फालेर संवैधानिक राजा यो व्यवस्था फालेसी मात्रै हुन्छ, यो संविधान च्यातेर मात्रै हुन्छ। त्यसो गर्दा अर्को 15-20 वर्ष ट्रान्जिसनल फेज हुन्छ र त्यो 15 वर्ष 20 वर्ष फेरि काङ्ग्रेस र एमाले लुट्ने हुन्, किनकि सङ्गठन तिनकै बलियो छ, माओवादीले त्यसै गरेर लुट्ने हो। त्यसैले काङ्ग्रेस एमाले माओवादीलाई फेरि लुट्न दिने एउटा अवसर राजावादीहरूले खोजिरहेका छन्, आफू पनि खाने र काङ्ग्रेस एमाले माओवादीलाई फेरि नयाँ रूपमा, नयाँ जोगीको रूपमा फेरि स्थापित गर्ने। जसरी हिजो बहुदलीय कालमा तपाईँ काङ्ग्रेस र एमालेको गलत नीतिको कारणले, काङ्ग्रेस एमालेको फेलरको कारणले बहुदलीय प्रजातन्त्र गयो। त्यही फेलरको कारण अब अहिले पनि उनीहरू नै छन् शासनमा, उनीहरू फेल हुँदैछन् र त्यो अवसर उनीहरूलाई फेरि हामी सच्यौँ भनेर अर्को व्यवस्थामा पनि फेरि यिनीहरू नै आउँछन् र संवैधानिक राजाले के गर्ने हो र? त्यसैले यो केवल भ्रम फैलाउने र नेपाली जनतालाई निरन्तर ट्रान्जिसनल फेजमा राखिरहने, गरिबी बढाइरहने, होइन, बेरोजगारी बढाइरहने र फ्रस्ट्रेसन बढाइरहने र नेपाललाई एउटा मान्छे बस्न योग्य देश नबनाउने यो साजिस हो। र यसमा राजावादी र माओवादी मिलेका छन्, काङ्ग्रेस एमाले पनि। यी चार किसिमको फोर्स मिलेरै भएको छ, यहाँ कोही पक्ष प्रतिपक्ष छैन। काङ्ग्रेस एमाले माओवादी र राजावादी यी चारैवटा फोर्स यत्तिकै दूषित छन्। They are toxic people.
जनताले बुझ्नु पर्यो।
जनताले बुझ्नु पर्यो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।